नेपालमा अहिलेसम्म आएका कथित परिवर्तनहरूमा चाहे त्यो प्रजातन्त्र भनेको नाममा होस्, चाहे त्यो चाहिँ अब लोकतन्त्रको नाममा होस्, यी सबै कुराहरू अहिलेसम्म आएका नक्कली हुन्। गोपाल गुरुङले परिकल्पना गरेको लोकतन्त्र, डाक्टर गोपाल संगठनको यो चाहिँ उद्देश्य, डाक्टर गोपालको सपना भनेको चाहिँ अब आउने मंगोल पिँढीले पुरा गर्नेछन्। यो देशको शासन सत्ता मूलवासी मंगोललाई सुम्पिनुपर्छ। नेपाली यहाँका 80% हिन्दू मूलवासी मंगोललाई भनिन्छ। जो शासक भएर बसेका चाहिँ मित्र हुनुहुन्छ उहाँहरू नेपाली हुनुहुन्न। नेपाल मात्रै उहाँहरू नेपाली हो, नेपालबाट बाहिर गएपछि उहाँहरू नेपाली हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँहरू नेपाली होइनन्। त्यसरी नै त्यो समानुपातिक समावेशीलाई चाहिँ उनीहरूले गलत प्रकारले प्रयोग गरिदिए। त उनीहरू 500 वर्षदेखि हाम्रो घरको ताला चाबी लिएर डाडु पुन्नु लिएर बसेका छन्। अब फेरि पनि उनीहरू सत्तामा पनि छन्, फेरि त्यो समानुपातिक समावेशी रिजर्भेसन कोटामा उनीहरू आफू नै हुनुपर्छ भनेपछि त त्यो त गलत प्रयोग भयो नि त, होइन? त्यसले गर्दाखेरि यो समावेशी समानुपातिक नेपालमा गलत प्रयोग भइरहेछ। ललिपप दिएर एउटाको नाममा ललिपप चाहिँ छुटाउने अनि अर्को नाममा खुवाउने एउटा गर्नुभएको छ, त्यसले समस्या समाधान हुँदैन। हामी भनिरहेछौँ त, हामी यो मुलुकका चाहिँ मालिक हौँ, आउनुहोस् न, हामी सबैजना एक भएर लडौँ न, किन त्यो समानुपातिक समावेशी कुरा गर्ने? हामी राज्य, हामी मुलुकै फिर्ता लिन हामी लागि परेका छौँ। यहाँ धर्मनिरपेक्षताको विषयमा होइन, धर्मनिरपेक्ष राष्ट्र भन्ने घोषणा गर्यो, तर के छ, सनातन धर्मलाई उसले स्पष्ट रूपमा चाहिँ राज्यले सुरक्षा गरेको देखाएको छ। धर्मनिरपेक्षको मूल्य मान्यता र धर्मनिरपेक्षको त्यसको आधार के भन्दाखेरि त आखिरमा त घुमाइ फिराई बाहुनवादले त धर्मनिरपेक्षको त घाँटी नै मुठेको छ। मूलवासी मंगोल लेखिनुपर्छ। जबसम्म लेखिँदैनन् मूलवासी मंगोलहरू सयौं वर्ष हजारौं वर्ष लडेर आएका छन्, हाम्रो पुर्खाहरू लडेका छन्, मरेका छन्। हामी अझै सयौं हजारौं वर्ष लड्न तयार छौं, मर्न पनि तयार छौं, तर हामी हाम्रो मुद्दालाई स्थापित गर्नको निमित्त कहिले पनि हामी पछि पर्दैनौं। त्यसले राजा यहाँ गद्दीमा बस्ने होइन कि राजा ल्याउँछु भन्नेहरू र राजालाई काशी पठाइन्छ, यो चाहिँ पक्का हो। राजा आउने कुरा होइन कि उहाँहरू कसरी आउनुभयो त्यसको इतिहास हामी सबैलाई थाहा छ, होइन? उहाँहरू 12 पुस्ता मात्रै, 12-13 पुस्ता मात्रै हुँदैछ नेपाल आएको, फेरि अब उहाँहरू त्यही इतिहास
अलिकति पुरानो चाहिँ विगतका कुराहरूलाई चाहिँ मैले कोट्याउन चाहेँ। जो अहिले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको एउटा चाहिँ संयोजक पनि तपाईँ हुनुहुन्छ। विशेष गरेर सङ्गठन दुई धार भएको छ, एउटा संस्थापन पक्ष र एउटा तपाईँ आफैले नेतृत्व सम्हालिरहनु भएको छ। यो यसरी विभाजन हुनुको चाहिँ खास कारण के हो र यस भविष्यमा चाहिँ एकताको सम्भावना छ कि छैन, अलिकति यसबारे चाहिँ प्रकाश पारिदिनुहोस्।
कुरो तपाईँलाई के भन्छ, सङ्गठन दर्ता हुनु ठुलो कुरो होइन। सङ्गठन एउटा नाफामूलक बिजनेस व्यापारको त्यो एउटा कुनै कम्पनी पनि होइन है। यो कुरा यसो बुझ्नुपर्छ। तपाईँहरूले यादै होला, संसारमा परिवर्तन, ठुला ठुला परिवर्तनहरू भएका छन्। ती सबै परिवर्तन गर्ने सङ्गठनहरू दर्ता भएर परिवर्तन आएका होइनन्।